गर्दैछस्? के गर्नु राम, लकडाउनले गर्दा घर बाहिर निस्कन पाएन। यही मोबाइल छ एउटा साथी, यसैलाई चलायो, बस्यो, टाइम पास गर्यो। बरु आइज न बस, बरु बस्दा अलिक पर बस है। होइन, यो मोबाइल नहुने हो भने आजभोलि हामी जस्ता केटाहरूको समय कसरी बित्यो होला है? यस्तो लकडाउन भइरहेछ। हो त नि, म पनि यस्तै सोच्ने गर्छु। बरु भन्न किन आइस? कि मलाई कोरोना भाइरस सार्न आएकोस्? के कोरोना सार्नु छ यार तँलाई मैले? बाहिर अन्त कतै गएको होइन, उही तेरो घरमा आउने जाने त हो नि। र पनि यस्तो बेलामा बाहिर ननिस्केकै राम्रो हुन्छ क्या। ज्यान रह्यो भने त पछि मजाले घुमाउला नि। कुरा त सही हो। होइन स्याम, यो आजभोलि सबै सामानको मूल्य किन बढेको होला? ल, यति पनि थाहा छैन? यही कोरोना भाइरसले गर्दा हो क्या? होला होला। आज बिहान 1 किलो टमाटरलाई 150 रुपियाँ भन्दै थियो। तर सबै कुरा हेरेर तैँले टमाटरको उदाहरण त दिएस्, सबै कुरा भनेर पनि भन्छस्, कुरा अलि मिलेन नि। टमाटर मात्रै कहाँ हो र, अरू धेरै कुरा पनि छोइ साध्यै छैन, यसलाई थाहा नै रहन्छ। धेरै कुरा भनेको के? हाम्रो देशको नेताहरूको बुद्धिको मूल्य 2 पैसाको पनि छैन क्यारे। कसरी? एउटा सचेत नागरिकको नाताले यो टमाटरको मूल्य मात्रै होइन क्या, जस्तै नेता, राजनीति आदिको बारेमा पनि जान्नुपर्छ क्या। होइन श्याम, तैँले नेताको कुरा गर्न खोजेको कि आफै नेता बन्न खोजेको होस्? भाषणै दिन लागिस् त। मैले कहाँ भाषण दिन सक्छु त यार, मैले त नेताहरूको दिमागको मूल्यको पो कुरा गरेको त। भन भन, तैँले के भन्दै थिइस्? धेरै पटक जनताहरूको विवेक र उत्साहलाई दुरुपयोग गरेर नेता बनेकाहरूले नि देशमा शान्ति ल्याउँछु भनेको धेरै भइसक्यो। शान्ति र समृद्धि कहिल्यै आउने होइन। यत्रो समय लगाएर पनि स्थायी शान्ति ल्याउन नसक्ने नेताहरूको दिमाग 2 पैसा पर्छ त? के कुरा गर्छस् श्याम तैँले? त्यति चटक्क परेकी शान्ति त्यसै मान्छ त? अस्ति मलाएको लाउरे माग्न जाँदा त मानिन अरे। ए लट्ठु, मैले त शान्ति भनेको होइन क्या, देशमा ल्याउनु पर्ने शान्तिको कुरा गर्दैछु म। हेर त हेर, उल्टो मलाई पो लट्ठु भन्छ बा। होइन, तेरो दिमाग पनि त्यही 2 पैसामा झऱ्यो कि क्या हो? आफ्नै टोलको शान्तिलाई देशको शान्ति होइन भन्छ बा, कस्तो कुरो हो यो? त्यस्तो कुरा होइन र। देशमा भ्रष्टाचार, झैझगडा, लुटपाट यस्ता कुराहरू बढ्दै गएका छन्। यस्ता समस्यालाई साम्य पार्नको लागि देशमा शान्ति ल्याउनुपर्छ भनेको क्या। ओहो, यति धेरै समस्याको समाधान गर्न सक्ने शान्ति सानै चुने कहाँ हो र? केही गाह्रो त पर्ने नै होला नि। गतिलो बुद्धि भएको भए त सजिलै आउँथ्यो नि देशमा शान्ति। त्यही बुद्धि भएन भनेको क्या। यी खिस्री मिस्री सामान त जतिसुकै महँगो भए पनि पसलमै पाइन्छ, तर यो देशमा चाहिने शान्ति चाहिँ कहाँबाट आउनु पर्ने हो? कतै दिल्ली र अमेरिकाबाटै ल्याउनु पर्ने त होइन? आजभोलि सबैलाई विदेशी कुराहरू नै मन परे चाहिँ मान्छु मैले त। पर्दैन, शान्ति खोज्न दिल्ली र अमेरिका जानै पर्दैन। बुद्धि भएदेखि नि शान्ति हामी बिचमै खोज्न सकिन्छ। खै त शान्ति खोजेको? त्यही भएर त हाम्रो देशका नेताहरूको बुद्धि 2 पैसा पनि पर्दैन भनेको नि।